नेकपा एकीकृत समाजवादीले पार्टी मातहतका 32 विभागमा प्रमुख तथा उपप्रमुख तोकेको छ। हालै सम्पन्न पार्टीको स्थायी समिति बैठकको निर्णयअनुसार प्रमुख तथा उपप्रमुख तोकिएको हो। यस्तै केहीमा सदस्य पनि तोकिएको छ। स्कुल विभागमा झलनाथ खनाललाई प्रमुख बनाइएको छ। यस्तै उपप्रमुखमा बेदुराम भुसाल र विजय पौडेल तथा सदस्यमा हिरेन्द्र शाही रहेका छन्। यसैगरी सङ्गठन विभाग प्रमुखमा बेदुराम भुसाल र उपप्रमुखमा रामचन्द्र यादव रहेका छन्। यसैगरी विदेश विभाग प्रमुखको जिम्मेवारी प्रमेश हमाललाई दिइँदा प्रचार विभाग प्रमुखमा प्रकाश ज्वाला आएका छन्। नेकपा एकीकृत समाजवादीले केन्द्रीय नेताहरूको कार्यविभाजन समेत गरेको छ। मंसिर 26 देखि पुस 2 मा सम्पन्न स्थायी कमिटी बैठकले केन्द्रीय कमिटीका सबै नेताहरूको कार्यविभाजन गरेको हो। यसअघि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल एकताको छलफल गर्न वामदेव गौतम निवास पुगेका थिए भने नेकपा एकीकृत समाजवादी र वामदेव गौतम नेतृत्वको पार्टी एकता राष्ट्रिय महाअभियान बीच एकता प्रक्रिया सुरु भएको छ। वामदेव एक साताभित्र एकीकृत समाजवादीमा जाने चर्चा समेत सुरु भएको छ।
कमरेड वामदेव गौतमसँग हाम्रो निरन्तर संवाद भइरहेको छ। उहाँ धेरै सकारात्मक पनि हुनुहुन्छ, तर पार्टीको एउटा औपचारिक प्रक्रिया पुरा गर्नका निम्ति हामी संवादलाई अगाडि बढाउने ठाउँमा आइपुगेका छौँ र यो निर्णय लिएका छौँ।
माधव कुमार नेपालले हस्ताक्षर गरेर नेताहरूलाई पठाएको कार्यविभाजनमा प्रदेशको जिम्मेवारीमा रहने सबै पोलिट ब्युरो सदस्यलाई सम्बन्धित प्रदेशको सह इन्चार्ज बनाइएको उल्लेख छ। प्रदेश स्तरमा किसान, मजदुर, महिला, युवा, विद्यार्थी, पेसागत बुद्धिजीवी र उद्योग व्यवसायी फाँटको कामलाई व्यवस्थित गर्न केन्द्रीय कमिटीका सदस्यहरूलाई जिम्मेवारी दिइएको छ भने अध्यक्ष नेपालले कार्यविभाजनसँगै निर्देशन समेत दिएका छन्। प्रदेश इन्चार्जको संयोजनमा प्रदेश अन्तर्गत जिम्मेवारीमा रहेका पोलिट ब्युरो सदस्यहरूको परामर्शबाट केही फाँटहरूको इन्चार्जको जिम्मेवारी विभाजन गर्न पनि नेपालले भनेका छन्। प्रदेशका कतिपय फाँटहरूमा केन्द्रीय कमिटीका सदस्यहरूलाई जिम्मेवारी तोकेको नेकपा एसले जिम्मेवारी तोकिएका जनसङ्गठनका अध्यक्षहरूलाई सम्बन्धित जनसङ्गठनको जिम्मेवारी यथाशीघ्र छोड्नु भनेको छ। केन्द्रीय कमिटी सदस्यहरूलाई तोकिएको निर्वाचन क्षेत्रको जिम्मेवारी हेरफेर गर्नुपर्ने भएमा इन्चार्जले सम्बन्धित नेतासँग छलफल गरी निर्णय गर्न सक्ने अधिकार दिएको छ। तर त्यसको जानकारी भने तुरुन्तै केन्द्रीय कार्यालयमा गराउनु पर्नेछ। एउटा मात्र सङ्घीय निर्वाचन क्षेत्र भएका जिल्लामा एकभन्दा बढी सह इन्चार्ज भएमा जिल्ला इन्चार्जको संयोजनमा प्रदेश निर्वाचन क्षेत्रमा जिम्मेवारी तोकेर काम गर्न सक्ने तथा कामको आवश्यकताले गर्दा केही स्थानहरूमा केन्द्रीय आयोगका सदस्यहरूलाई पनि जिम्मेवारी दिइएको छ।